साथीहरूमा म गढवा गाउँपालिका वडा नम्बर 1 बडारामा छु यहाँ यति बेला र यो कुलपानीको विशेष क्षेत्रमा छु। हामी यहाँ टिकट काट्दैछौँ। मैले टिकट लिइसक्नु लिनुभयो। टिकटको मूल्य चाहिँ 10 रुपियाँ होइन? ल यहाँबाट हाम्रो टिकट लाग्छ है, फ्रीमा भन्ने सोध्नु भयो होला यहाँहरूले। 10 रुपियाँ टिकट लिएर मजाले घुम्न सक्नुहुन्छ। यो हाम्रो यहाँ सुरुमा हेर्न सक्नुहुन्छ गढवा गाउँपालिका वार्ड नम्बर 1 बडारा देउखुरी दाङको यो चाहिँ 20 रुपियाँ लाग्दो रहेछ। यहाँ बोटिङ पनि सेवा छ अहिले चाहिँ कुलपानी पार्क भनेर। यसै गरी यहाँ अगाडिको जस्ट हामी इन्ट्री गर्दा बित्तिकै यसरी हामी इन्ट्री गर्न सक्छौँ। र यतापट्टि हाम्रो योगीहरूको कुटीहरू पनि छ सम्बन्धित यतातिर। र अलि अगाडितिर चाहिँ पिकनिक स्पोटहरू, त्यहाँ चाहिँ पैसा तिरेर पिकनिकहरू यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा आज शनिबारको भएको कारणले ठुलो सङ्ख्यामा धेरै मानिसहरू चाहिँ आउनुभएको छ यहाँ। ल र देख्न सक्नुहुन्छ यहाँहरूले, हामी यति बेला चाहिँ यो सम्पूर्ण एरियाहरू देखाउन गइरहेको छ भिडियोमा। र हामी आज तपाईँहरूलाई बोटिङ गर्ने ठाउँ, यहाँको मन्दिर, यहाँको भ्यू टाइप सम्पूर्ण एरियाहरू हामी देखाउन गइरहेको छौँ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतापट्टिको हाम्रो छिर्दा बित्तिकै हामी यतापट्टि आफूले चाहिँ बस्न मजाले एकछिन घुम्न मिल्ने ठाउँहरू देख्न सक्नुहुनेछ। र आउनुहोस्, यहाँहरूले चाहिँ यो हाम्रो यहाँ घोडसवारी रहेको छ। यतातिर बसेर मजाले चाहिँ एउटा स्ट्याचु बनाएको छ। उता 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 कभर गरौँ। त्यसै गरी यो हाम्रो बस्नको लागि एरिया। अनि यहाँनिर चाहिँ हाम्रो यतापट्टि चाहिँ हाम्रो विभिन्न जनावरहरू बनाइएको छ। साथै के अरे यो फोहोरा पनि यहाँ छ। पुस गरेर पछि यो फोहोरा हो पानीको, यस्तो राम्रो फोहोरा यहाँ चलिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अति नै सुन्दर रमणीय दृश्य हामी यहाँ कभर गरिरहेका छौँ। झन् यस्तो राम्रो रेम्बो बनेको छ यहाँ पानीको फोहोरा भएको कारणले। यो हाम्रो पोसाक घर हो। यहाँनिर विभिन्न कल्चरल ड्रेसहरू लगाएर यहाँहरूले फोटो खिच्न सक्नुहुन्छ। यहाँ क्यामेरा फोटो खिच्ने क्यामेराको व्यवस्था पनि छ यहाँ, क्यामेरा फोटो सर्भिस। यहाँनिर एउटा चाहिँ यो जराएको बनाएको छ। माथि चाहिँ कुलपानी हरित पार्क भनेर लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी केही बेर विश्राम गर्न सक्छौँ। यो विशेष खालको विश्राम कक्ष बनाइएको छ यहाँ। यसको नजिकै चाहिँ हामी ladies gents separate bathroom toilet देख्न सक्छौँ यहाँ। किनभने अनि यो विशेष खालको यो बस्न काठले बनाइएको, किनकि हरित पार्क भएको कारणले यहाँ विभिन्न चिजहरू लगभग धेरै जसो चाहिँ बनाइएको छ काठको प्रयोग गरेर। र यहाँ चाहिँ यो एनाकोन्डा स्टाइलको यहाँ चाहिँ बनाइएको छ। यो हाम्रो एरिया चाहिँ टक्क बनेको हो। यो अलिकति अगाडि बढेर म देखाउन चाहन्छु। यहाँ पनि तपाईँको एउटा कटेज टाइपको बनेको छ र बिस्तारै राम्रो बन्दैछ यो एरिया सबै। र यसको नजिकै चाहिँ यहाँ ऱ्याबिटहरू बनाएको छ है। यो कटेज घर लगत्तै नजिकै रहेको यो हाम्रो एउटा चाहिँ वृक्ष बनाइएको छ। यहाँ विभिन्न किसिमका चाहिँ यो चराचुरुङ्गीहरूलाई पेन्टिङ गरिन्छ। उलहरूदेखि लिएर प्यारोटहरू धेरै कुराहरू बनाइएको छ। त्यसपछि अगाडि हाम्रो चर्खे पनि देख्न सक्नुहुन्छ। यो नजिकै बनाइएको यो राइनोसर्स। यो अलिकति अगाडितिर हामी यो ढिकीच्याउ, चिप्लेटी र सानो बच्चाहरूको लागि झुला प्लस यतातिर चाहिँ यो माथिबाट चढ्ने झर्ने खालको बनाइएको छ। त्यसै गरी यहाँ अगाडितिर चाहिँ सायद यो पेड होला, यहाँ सर्खे पिङ बनाइएको छ। हाम्रो बालबच्चाको समयको, सानो समयको, बचपनको समयको एउटा चाहिँ मेमोरी झल्कने यो सर्खे पिङ एउटा चाहिँ खराब भएको रहेछ, घुमिरह। उतातिर चाहिँ यस्तो बस्ने राम्रो बनाइएको छ। यो हाम्रो के भन्छन् बाँसको झुम्मामा यतापट्टि पनि छ ठाउँ बस्ने शीतल ठाउँ। यो हामीसँग यो बाघ बनाइएको छ। यो भ्यू टावर थियो यो, यहाँ माथि चढेर माथिसम्म जान मिल्ने सिस्टम थियो, तर अहिले सायद यो युजमा छैन, एकदमै धमिरा लागेको छ। हाम्रो यो चाहिँ मयुर हो, कस्तो राम्रो देखिएको छ मयुर। नजिकै रहेको यो मन्दिर पनि छ हामीसँग। यहाँनिर यहाँहरूले यहाँ तलबाट स्टेप बाई स्टेप आएर मजाले मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यही हो हाम्रो कुलपानी अनि हरित पार्क भनेर लेखेको छ। हामी माथिको टप भ्यू लिँदैछौँ, यहाँबाट समग्र भ्यू देखाउन चाहन्छु यहाँहरूलाई। यतापट्टि हामी नाचिरहेका छन्, यहाँ नाच्न घुम्न पनि पाइयो मजाले। अनि यो चाहिँ सर्लक्क यतातिर हेर्दाखेरि मजाले यहाँनिर घोडामा चढ्ने, त्यहाँ पारी फोटो खिच्ने समग्र कुलपानी एरिया। यतापट्टि चाहिँ हाम्रो स्टेप छ यहाँ, यहाँहरू चाहिँ स्टेप चढेर आउन सकिन्छ। त्यसै गरी अगाडि हेर्न सक्छौँ हामी यहाँ यतापट्टि पिकनिक स्पोट पनि छ यहाँ। अलिकति तल झरिसकेपछि हामी यो विशाल जलाशय देख्न सक्छौँ। र यो विशाल जलाशय चाहिँ यहाँ हाम्रो अझै ठुलो विकास भइरहेको छ। उता अर्को पोखरी पनि तयार भइरहेको छ, त्यहाँ पानीको अलिकति लेभल कम रहेछ। र यो विशाल जलाशयमा हामी पेड बोटिङ गर्न सक्छौँ, जहाँ चाहिँ बोटको चालक हुनुहुन्छ र उहाँले चलाउनु हुनेछ। तपाईँहरू चाहिँ बसेर मजाले फोटो खिच्ने आनन्द लिन सक्नुहुन्छ यो एरियामा। र हाम्रो यो विशाल जलाशयमाथि एउटा चाहिँ यसरी अलिकति स्काई टाइपको ब्रिज बनाइएको छ। र यस ब्रिजबाट हामी फोटोहरू खिच्ने मस्त। र अगाडि गएर हाम्रो एउटा चाहिँ विशेष खालको मन्दिरमा पुग्नेछौँ। ल ल हेर्नुहोस्, यो ब्रिज चाहिँ बाट हामी पार गर्दा बित्तिकै एउटा चाहिँ विशेष खालको यो मन्दिर भेटाउन सक्छौँ। र यो मन्दिरको विशेषता के हो भने यो हाम्रो गढवा गाउँपालिका वडा नम्बर 1 पवित्र पत्रिङ्गा निवासी श्री ज्ञानबहादुर बस्नेतले बनाउनु भएको भनौँ बराह मन्दिर रहेछ। यो चाहिँ हाम्रो उसको होइन र, यो त यो फोटो कसको रे? यो चाहिँ उसको हो कि के अरे सतीदेवीको उसको नाम के रे, बुवाको नाम काटेर बाख्राको घाँटी जोडिदिएको के। यो विशाल जलाशयमा हामी बोटिङ गर्न सक्छौँ। यस्तो राम्रो यहाँ चाहिँ पुल बनेको छ, यसरी घुमेको छ, यो देख्न सक्नुहुन्छ। विशेष खालको पुल है यो, ए मन्दिर हो यो। माथि चाहिँ पिपल निस्केको देख्न सक्नुभयो नि यहाँले। नागको चाहिँ मूर्ति पनि छ। र यता सहित यता पनि ठुलो जलाशय तयार हुँदैछ। यहाँ अलिकति पानीको लेभल तल भयो, सायद यहाँबाट कतैबाट पानी आपूर्ति गरेर यहाँ पनि हामी छिटै नै बोटिङ चलेको देख्न पाउनेछौँ। र यता चाहिँ अहिले पनि बोटिङ चालु छ है त। केही एरियाहरू यतातिर पनि छ, यस्तो यो बनाइएको छ मुखाकृति। क्यामेरा सर्भिस पनि छ है यहाँ, फोटो खिच्नु भएको छ।
0.5मा।
यताको एरिया चाहिँ अगाडिसम्म छ। सबै एरिया चाहिँ तपाईँहरूले पैसा तिरेर बुकिङ गरेर यहाँ चाहिँ पिकनिक खान सक्नुहुन्छ। यहाँ चाहिँ हटहरू पनि बनाइएको छ अगाडि अगाडि। र हामी पुरै अगाडिदेखि एक चक्कर पुरै कुलपानी घुमेर हामी अब फर्स्टको अगाडिको ठाउँमा आइपुगेका छौँ। र अब हामी यसपछि चाहिँ हामीलाई अलिकति हतार पनि छ, धेरै बेर बस्न हामी पाउँदैनौँ, त्यही भएर हामी निस्किसक्नु लाग्छ। अब बाहिर एक्जिट पोइन्टमा आइसकेका छौँ। कस्तो लाग्यो यहाँलाई कुलपानी? र यदि तपाईँ गढवा गाउँपालिकादेखि हुनुहुन्छ या दाङ जिल्लादेखि हुनुहुन्छ भने अझ यो भिडियोलाई लाइक सेयर गर्ने जिम्मा हजुरको, किनकि तपाईँको आफ्नो एरियाको पर्यटन प्रवर्धनलाई चाहिँ मैले बढावा होस्, यहाँको प्रचार प्रसार होस् भनेर विशेष भिडियो बनाएको हो। त्यस कारणले यहाँले विशेष रूपले चाहिँ हेरिदिनु होला। यो घन्टी पनि बजिसकेको छ यति बेला, एकदम शुभ टाइम छ यहाँहरूको लागि, किनकि मैले घन्टीको आवाज जहाँ त हामी पाउन सक्दैनौँ र यहाँ मात्रै सम्भव छ र विशेष अवसरमा मात्रै बज्ने गर्छ घन्टी। सबैजनाले यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त सबैले। धन्यवाद अनि नमस्कार है त।